अब त अति भयो भगवान, पापले पराकाष्ठ गर्यो, पाप हाबी भयो, यसको अन्त्य पशुपतिनाथले गराएरै छोड्छन् भन्ने लागेको थियो। एउटा कोठामा बसेर यति धेरै म रोइरहेको छु। मेरो पनि आफ्नो पर्सनल जीवन छ, सधैँ आन्दोलन भनेर हिँडिराख्न सक्ने अवस्था पनि त हुँदैन। कमाएको सिद्धियो, 30 लाखसम्म मैले कमाएको पैसा सिद्धियो। तर मैले सहकारीको समस्या भन्ने बित्तिकै मुख चुप हुन्थ्यो, बन्द मुख। यस्तो कहिलेकाहीँ त यस्तो लाग्छ त्यो मुख थुतेर चाहिँ फ्याँकिदिउँ जस्तो हुन्छ। कुर्सीमा जाने बित्तिकै यति धेरै जनताको पसिनाको कमाइबाट जम्मा गरेको रकम आज सहकारीका सञ्चालकले राजनीतिक दलहरूका केही संरक्षकहरूको र विभिन्न उच्च होदाका व्यक्तिहरूको मिलिमतोमा यति ठुलो स्क्यामिङ हुँदा बुद्धिजीवी वर्गहरू चुपचाप मौन बस्छ। देशको तीन खम्बे अर्थनीतिको एउटा खम्बा ढलेको छ। आज देशको अर्थनीति दुईटा खम्बामा मात्रै अडिनुपर्ने अवस्था बनेको छ। यस्तो अवस्थामा कसरी देशको विकास हुन सक्छ? तत्कालीन त्यो समयमा पनि गृहमन्त्री रवि लामिछानेज्यू हुनुहुन्थ्यो भने, अर्थमन्त्री एमालेबाट हुनुहुन्थ्यो भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। र त्यो समयमा राति हामीमाथि एट्याक भयो, कुटपिट भयो, दबाब सिर्जना गर्यो, हिरासतमा लगेर राखियो। मैले हिरासतमा पनि पानी नखाएर आफ्नो मागलाई अडान लिएर बसे। लगतै लगभग 26-27 घन्टापछि मेरो स्वास्थ्यमा समस्या आयो। लडे पश्चात मलाई लगेर ट्रामा सेन्टरमा प्रहरीको गाडीको भ्यानले लगेर राखेछ। त्यतिखेर पनि धेरै दबाबहरू, मेरा औँलाका ल्याप्चेहरू लगाइएका थिए। ती कहाँ छन्, के छन्, झुटा मुद्दामा फसाउने कोसिस हो त्यो कुराहरू भने भोलि तपाईहरूले यदि मलाई कतै झुटा मुद्दामा फसाउने प्रयास भयो भने बुझ्न जरुरी छ। बल्ल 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 अहिलेको प्रधानमन्त्री सुशीला कार्कीज्यूसँग भेट भएको छ। यसका लागि मेहनत अहिलेका जेनजी पुस्ताले जन्माएको जेनजी संयोजक मिराज ढुङ्गानाले धेरै पहल गर्नुभयो। उहाँ भाइ र मेरो सहमति भएको छ। नागरिकको समस्या समाधान यदि हामीले गरेनौँ भने जन्मिनुको कुनै अर्थ छैन भनेर हामीले कसम खाएर एकसाथमा अगाडि बढिसकेका छौँ भने तुरुन्तै तत्काल लामो समयदेखि मैले फलोअप गरिरहेको थिएँ। पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठज्यूले पनि पहल गर्नुभयो र तत्काल अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीज्यूसँग क्याबिनेटमा बैठक भएपछि केही सकारात्मक कुराहरू आए। उहाँले ठाडो आदेश दिनुभयो कि साग सिस्नो बेचेको, भाँडा माझेर जम्मा गरेको बचत रकम अपचलन गर्न पाइँदैन, यसलाई तत्काल डिभोर्स गरेर नाटक गरेर बस्ने सहकारी सञ्चालकहरूको सबैको सम्पत्ति जफत गरौँ, कानुन छैन भने अध्यादेशद्वारा ल्याउँ, यसको समाधान गरौँ भन्नुभयो। म पनि भावुक भएँ। नमस्कार, म कुशलभ केसी, सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघको केन्द्रीय अध्यक्ष। विगत 36 महिना यानि कि 3 वर्ष अगाडिदेखि हामी सडक सङ्घर्षमा छौँ। निरन्तर राखेको बचत फिर्ताका लागि लडिरहेका छौँ। राखेको पैसा फिर्ता हुनु पर्यो भन्ने आवाज हो यो। सुरु चरणमा हामी आन्दोलन गर्दै गर्दा 7वटा सहकारी सहभागी भएर 73 दिनसम्म सडकमा आन्दोलन गर्दै गर्दा पहिलो सम्झौता भयो 2080 4 महिना 18 गते बिहिबारका दिन, जुन समयमा प्रधानमन्त्री भने पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो भने भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको मन्त्री भने श्री रञ्जिता श्रेष्ठ चौधरीज्यू हुनुहुन्थ्यो, जसको विषयमा अहिले भर्खर मात्र भ्रष्टाचारको मुद्दा उहाँहरूलाई लागेको छ, उहाँहरूलाई यो आरोप लागेको छ। र त्यो समयमा भर्खरै जुन जेनजी आन्दोलनमा गृहमन्त्री रमेश लेखक हुनुहुन्थ्यो जेनजी आन्दोलनको समयमा भने, त्यहाँको गृह सचिव भने श्री गोकर्णमणि दुवाडीजी हुनुहुन्थ्यो र यही गोकर्णमणि दुवाडीज्यू रञ्जिता श्रेष्ठ चौधरी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारणको मन्त्री हुँदै गर्दा गोकर्णमणि दुवाडीज्यू भने यही मन्त्रालयको सचिव हुनुहुन्थ्यो। त्यस पश्चात सहकारीको समस्या समाधान नभए लगतै उहाँले यो कुरालाई नजरअन्दाज गर्नुभयो र गोकर्णमणि दुवाडीज्यूलाई मैले कैयौँ पटक फोन गरेँ। उहाँ गृह सचिव हुँदै गर्दा धेरैको विषयमा उहाँलाई थाहा छ सहकारीको समस्या के हो, तर उहाँ जसरी सहकारी मन्त्रालयमा सचिव हुँदै गर्दा हामीसँग कुराकानी गर्नुभएको थियो, सँगै प्रतिवेदन बनाएर तत्कालीन त्यो समयका प्रधानमन्त्री पुष्पकमल दाहालज्यूलाई हामीले बुझाएका थियौँ र उहाँ स्वयं गोकर्णमणि दुवाडीज्यू र राष्ट्रिय योजना आयोगमा संयोजक जो प्रतिवेदन तयारका लागि संयोजक जो हुनुहुन्थ्यो जयकान्त, डाक्टर जयकान्त रावत, उहाँको संयोजकत्वमा हामीले प्रतिवेदन बुझाएका थियौँ। जुन प्रतिवेदन बुझाउँदै गर्दा तत्कालीन त्यो समयका 2080 4 महिना 18 गते गरेको सहमति अनुसार त्यो समयका प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले हामीले बुझाएको प्रतिवेदनलाई उहाँले तुरुन्तै इमिडिएट एक्सन हुन्छ भन्नुभएको थियो। कैयौँ पटक सरकार फेरबदल भयो, त्यस पश्चात एमाले पनि सरकारमा आयो, काङ्ग्रेससँग मिलेर सरकार भयो, रासपासँग मिलेर सरकार भयो, मधेसी दलका ती पार्टीहरूसँग मिलेर सरकार भयो, राप्रपासँग मिलेर सरकार भयो, सबै सरकारमा सहभागिता भयो। यो बीचमा हामीले यो तमासा हेर्दै आयौँ र यो लामो समयसम्म यो पहिलो सहमति अनुसार कुनै पनि सम्झौतालाई कार्यान्वयन गर्ने काम तत्कालीन सरकारले गर्न सकेन। त्यस पश्चात पुनः फेरि हामी आन्दोलनमा होम्यौँ। जुन सुरु चरणको 73 दिनको सङ्घर्ष, त्यतिखेरका घाइते र सबैको रगतले लेखिएको यो सहमति कार्यान्वयन भएन, जसले 2080 चैत मसान्तभित्र बचत फिर्ता हुने भनेर बाचा गरिएको थियो। यो कुनै काम भएन, यसलाई एकछिनका लागि डस्टबिनमा राखे जस्तै भयो। मैले प्रमाण यहाँहरू समक्ष किन पेश गर्दैछु, आज किन यहाँहरू समक्ष मैले कुराकानी गर्दैछु भन्ने कुरा प्रस्ट्याउनका लागि के यो कुनै राजनीतिक दलले परिचालन गरेको आन्दोलन हो त? देशैभरिका 74 लाख सहकारीमा प्रत्यक्ष आबद्ध हुनुभएका सबैको जीवन अहिले अस्तव्यस्त बनेको छ। देशको तीन खम्बे अर्थनीतिको एउटा खम्बा ढलेको छ। आज देशको अर्थनीति दुईटा खम्बामा मात्रै अडिनुपर्ने अवस्था बनेको छ। यस्तो अवस्थामा कसरी देशको विकास हुन सक्छ? सबै भन्ने कुरा मात्रै हो, वास्तविकता यही हो। तीन खम्बे अर्थनीतिको एउटा खम्बा ढल्दै गर्दा यो खम्बालाई तत्काल पूर्ण रूपमा तीनवटै खम्बाको रूप नदिने हो भने देशमा कहिले पनि अशान्ति हुँदैन, न त देशको विकास। मुख्य बुझ्नुपर्ने कुरा, चाहे जुनसुकै अभियन्ता होस्, चाहे बुद्धिजीवी वर्ग होस्, चाहे जुनसुकै दल होस्, यदि तपाईहरूलाई एस्टाब्लिस हुनु छ, तपाईहरू उभिनु छ, फेरि जनताको विश्वास हातमा लिनु छ, विश्वास लिएर अगाडि बढ्नु छ भने तपाईहरूले पहिला ध्यान दिनुपर्ने कुरा भनेको सहकारी, तीन खम्बे अर्थनीतिको एउटा खम्बा सहकारी हो। यसलाई सहजै स्वीकारेर समाधानको बाटोबाट हामीलाई साथ दिएर अगाडि बढेको खण्डमा मात्रै यो देशको विकास हुन सक्छ र यो अशान्ति तुरुन्तै शान्तमा परिणत हुनेछ। र यो रह्यो पहिलो सम्झौताको विषयमा मैले जानकारी गरेँ। त्यस पश्चात आन्दोलन भयो, आन्दोलनमा हामी घुम्यौँ। सो त्यो समयमा हामी आन्दोलनमा होमिए लगतै सहकारी विभागमा 30 दिनसम्म 10 to 5 धरना गर्यौं। सहकारी विभागको केन्द्रीय कार्यालय जुन संसद भवनको पछाडिपट्टि छ, त्यहाँ 10 देखि 5 बजेसम्म सहकारी रजिस्ट्रार लगायत त्यहाँ चाहिँ उहाँहरूलाई दबाब सिर्जना गर्नका लागि त्यहाँ बस्यो। त्यो बसे लगतै हामीहरूका कुनै पनि कुरा सुनवाई नभए पश्चात हामीले ठुलो जनशक्ति सहितको 22,000 जनमास सहितको माइती घर मण्डला हुँदै शान्ति बाटिका हुँदै हामी भृकुटी मण्डपको खुल्ला चौरमा आह्वान गरेर त्यो दिन कार्यक्रम गर्यौं। सरकारलाई आग्रह र अनुरोध गर्यौं कि हाम्रो बचत फिर्ता गरिदियो, तर सरकारले सुनेन। त्यहाँ 22,000 देशभरिका सहकारी पीडित आउँदा पनि सरकारले देखेर नदेखे जस्तो गर्यो। त्यस पश्चात हाम्रो अलि त्यहाँ धेरै नै दबाब सिर्जना भयो। दबाब दिए लगतै हामीले भृकुटी मण्डपको अगाडि रहेको सडकमा बसेर प्रदर्शन गर्यौं र त्यहीँबाट मैले आमरण अनसन सुरु गरे लगतै बेलुकासम्म केही साथीहरू खानाका लागि व्यवस्था गर्दै हुनुहुन्थ्यो। 24 घन्टे अनसन थियो। त्यो अनसनमा म मात्र थिएँ भने अरूले मेरा सहयोगी साथीहरू, महासंघमा आबद्ध अन्य सहकारीका संयोजक, सबै महासंघमा आबद्ध संयोजकज्यूहरूले बस्ने व्यवस्था, पानीको व्यवस्था लगायतका खानपिनका व्यवस्थाहरू गर्दै हुनुहुन्थ्यो। लगभग अँध्यारो समय भएको थियो। त्यतिखेर पनि गृहमन्त्री भने रवि लामिछानेज्यू हुनुहुन्थ्यो र सहकारी मन्त्री भने बलराम अधिकारी आइसक्नु भएको थियो। एमाले र रासपा, माओवादी र राप्रपाले मिलेर सरकार गठन गरेको थियो। तत्कालीन त्यो समयमा पनि गृहमन्त्री रवि लामिछानेज्यू हुनुहुन्थ्यो भने अर्थमन्त्री एमालेबाट हुनुहुन्थ्यो भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। र त्यो समयमा राति हामीमाथि एट्याक भयो, कुटपिट भयो, दबाब सिर्जना गर्यो, हिरासतमा लगेर राखियो। मैले हिरासतमा पनि पानी नखाएर आफ्नो मागलाई अडान लिएर बसे लगतै लगभग 26-27 घन्टापछि मेरो स्वास्थ्यमा समस्या आयो। म त्यहाँ लडे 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 पश्चात मलाई लगेर ट्रामा सेन्टरमा प्रहरीको गाडीको भ्यानले लगेर राखिएछ। त्यतिखेर पनि धेरै दबाबहरू, मेरा औँलाका ल्याप्चेहरू लगाइएका थिए। ती कहाँ छन्, के छन्, झुटा मुद्दामा फसाउने कोसिस हो त्यो कुराहरू भने भोलि तपाईहरूले यदि मलाई कतै झुटा मुद्दामा फसाउने प्रयास भयो भने बुझ्न जरुरी छ। र म ट्रामा सेन्टरमा मेरो अवस्था, मेरो स्वास्थ्य उपचार गराए लगतै रातभरि राखे पश्चात लगभग 12 घन्टापछि होस आए लगतै म झुरुक्क उठेँ। मलाई टेन्सन भयो, कहाँ छु म? ट्रामा अस्पताल उपचार भइराखेको छु, पीडाले छटपटिएको छु। त्यस पश्चात मलाई दुःख लाग्यो, चिन्ता लाग्यो, हाम्रा माग अझै पनि पुरा भएका छैनन् भने लगतै म तत्कालीन व्हिलचेयर मगाएर व्हिलचेयरबाट आन्दोलन गर्दै मानव अधिकारमा उजुरी गर्न पुगेँ। राखेको पैसा माग्दा राज्यले गरेको दमनका विरुद्ध र तत्कालीन त्यतिखेर ड्युटीमा खटिएका राति कुटपिट गर्ने प्रहरीका विरुद्ध उजुरी दर्ता गराउन मानव अधिकार पुगे। तर मानव अधिकारमा मुद्दा दर्ता पनि भयो, विज्ञप्ति पनि निस्कियो, तर मानव अधिकारले अहिलेसम्म त्यो मुद्दा कहाँ पुर्यायो, टुङ्गो लाग्यो कि लागेन भन्ने कुरा यति लामो समय 1.5-2 वर्ष भइसक्यो, केही पनि रिजल्ट आएको छैन। यहाँ त केवल मानव अधिकारवादीहरू भत्ता र तलब पचाउनलाई मात्रै बसेको जस्तो देखिन्छ, किनभने वास्तविकतामा लडेको लाखौं जनताको जीवन आज नर्क बनिराखेको छ, तर पनि सम्बन्धित प्रत्यक्ष नागरिकको हक र अधिकारका लागि लड्नुपर्ने मानव अधिकार मौन बस्छ, आँखाले देखेर आँखा बन्द गर्छ, कानले सुनेर कान बन्द गर्छ। अनि कसरी हामीले मानव अधिकारवादीहरूको प्रशंसा गर्न सक्छौँ? निष्पक्ष दलीयकरण बन्द गरी दलीय नियुक्ति मानव अधिकारमा तत्काल बन्द गर्नुपर्छ भन्ने माग म आज गर्न चाहन्छु। अहिले रहेको सरकारले यी कुराहरूमा ध्यान दिनुपर्छ। र त्यहाँबाट उजुरी गरे लगतै तीन कुने चोक नजिकै रहेको पार्कमा हामीले अनसन सुरु गर्यौँ। अनसन गर्यौँ। अनसन भएको 8वां दिनमा मेरो स्वास्थ्य अवस्था बिग्रिए पश्चात म आइसियुमा पुगेँ। 2080 12 महिना 6 गतेका दिन चाहिँ म सडकमा छटपटाइरहेको, स्वास्थ्य अवस्था बिग्रिएको थियो। त्यसलाई तत्कालीन मन्त्रालयबाट संयोजकको रूपमा कृष्ण प्रसाद सापकोटा सहसचिवज्यू आएर बुझेर सहमति गरौँ, मन्त्रालय जाउँ भन्नुभयो। मन्त्रालय गयौँ। मन्त्रालय गए लगतै हाम्रा माग पुरा भएनन्। नभए लगतै तत्कालीन सहकारी पीडित घाइतेहरूको उपचारको खर्च राज्यले बेहोर्नु पर्ने भनेर कुटपिट गरेको, हिरासतमा राखेको गल्ती स्वीकार गर्यो। त्यो दिन टुङ्गिएन र 2 दिनपछि वार्तामा बस्ने भन्ने कुरा भयो। तर 2 दिनपछि भने म आइसियुमा गए लगतै 2080 12 महिना 8 गतेका दिन सिनामङ्गलमा रहेको होप अस्पतालमा पुगेर एमालेका सांसद र सहकारी मन्त्री बलराम अधिकारीज्यू अस्पताल पुगेर सहमति गर्नुभयो। सहमति गरे लगतै समस्या समाधानका लागि छलफल भयो र सहकारी मन्त्री बलराम अधिकारीज्यूले पनि सहमति गर्नुभयो, तर कुनै पनि कुरा कार्यान्वयनमा ल्याउनु भएन। त्यस पश्चात त्यतिखेरको समय केही समय हामी रेस्टमा रह्यौँ। मेरो अवस्था एकदम गम्भीर थियो। हामीले शक्ति सञ्चय गर्ने मौका पनि पायौँ र त्यो समयसम्म सरकारले केही गर्छ कि भनेर मौका दियौँ, तर गरेन। त्यस पश्चात हामीले आह्वान गर्यौँ समग्र सरोकारवाला निकाय, मन्त्रालय र प्रहरीको सीआईबी, मुद्दा दर्ता गर्ने प्रहरीका वृत्त लगायत सबैको प्रतिनिधित्व गर्ने गरी प्रहरी प्रधान कार्यालयबाट त्यहाँका प्रवक्ताको माग गर्यौँ, तर कोही पनि हामीले राखेको कार्यक्रममा उपस्थिति जनाउनु भएन। त्यतिखेर 5000 मोटरसाइकलले र्याली गरेर हामीले त्यो दिनको कार्यक्रममा यदि नआएको खण्डमा बाध्य हुनेछौँ आन्दोलनमा जान भन्यौँ, तर त्यो छलफलमा नआए पश्चात हामी आन्दोलनमा जान बाध्य भयौँ र 173 दिनसम्म 24 घन्टे रिले अनसन चलाएर सङ्घर्ष गर्यौँ। बीचमा कैयौँ पटक आन्दोलन भए, कैयौँ पटक घाइते भयौँ, तर हाम्रो 3 वर्षको लामो यात्रामा सबैभन्दा कठोर परिस्थितिसँग सामना गरेको र सबैभन्दा धेरै सङ्घर्ष गरेका समयहरूलाई मात्र यहाँहरूलाई जानकारी गराइरहेको छु। र भिडन्त भयो, धेरै साथीहरू घाइते भए, मलाई कुटपिट गरियो, मेरो स्वास्थ्य अवस्था गम्भीर भयो। त्यो अवस्थामा सरकारले सहमति गर्यो 2081 5 महिना 23 गते आइतबारका दिन। र तत्कालीन त्यतिखेर सचिव भने अर्जुन प्रसाद पोखरेल हुनुहुन्थ्यो, भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्रालयका सचिव, र मन्त्री भने त्यही एमालेका बलराम अधिकारीज्यू हुनुहुन्थ्यो भने यो समय प्रधानमन्त्री भने एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यू हुनुहुन्थ्यो र गृहमन्त्री भने रमेश लेखकज्यू हुनुहुन्थ्यो। उहाँसँग धेरै संवाद चल्यो, तर निर्णय भने कुनै पनि आएन। र सहकारी मन्त्रालयकै पूर्व सचिव प्रमोसन भएर उहाँ स्तर बढेर उहाँ गृह सचिव भएर त्यहाँ जानुभएको थियो। भूमि व्यवस्था सहकारी मन्त्रालयमा रहँदै गर्दा उहाँसँग भएका त्यति धेरै सहमति र सहकार्य हुँदाहुँदै पनि उहाँ गृह सचिव हुँदै गर्दा एक पटक पनि फोन उठाउनु भएन। फोन गर्दा म्यासेज गर्नुहुन्थ्यो, केही छ भने म्यासेजमा भन्नुहोस्, यस्तो अवस्था थियो। तर मैले सहकारीको समस्या भन्ने बित्तिकै मुख चुप हुन्थ्यो, बन्द मुख यस्तो। कहिलेकाहीँ त यस्तो लाग्छ त्यो मुख थुतेर चाहिँ फ्याँकिदिउँ जस्तो हुन्छ। कुर्सीमा जाने बित्तिकै यति धेरै जनताको पसिनाको कमाइबाट जम्मा गरेको रकममा आज सहकारीका सञ्चालकले राजनीतिक दलहरूका केही संरक्षकहरूको र विभिन्न उच्च होदाका व्यक्तिहरूको मिलिमतोमा यति ठुलो स्क्यामिङ हुँदा बुद्धिजीवी वर्गहरू चुपचाप मौन बस्छन्, जस्तो केही थाहा छैन देशमा किन यो परिस्थिति बनेको छ, देशको किन देशमा यस्तो परिस्थिति आयो, कसले बनायो, किन भयो, सबै थाहा छ, थाहा नभए होइन। तर स्ट्रिक्टली अगाडि बढ्ने बित्तिकै कोही आफ्नो नाता गोता, काका काकी, मामा माइजू, ससुराली खलकको भएन भने साथी, भएन भने पार्टी, है पार्टीको नेता हो, ए ऊ त पुलिसको हाकिम हो, ऊ त न्यायाधीश हो, फलानु त ठुलो बिजनेसम्यान हो। वा पैसै खान्छ मान्छेले, मान्छेले खाने त त्यही अनाजै होला। हेऱ्यौँ त पूर्व प्रधानमन्त्री नेपाली कङ्ग्रेसका सभापतिज्यूले घरबाट जुन भेटिएका पैसा एआईले बनायो, वाह कस्तो मजाक छ, कस्तो रहर, कस्तो सुनिदिनु पर्ने हामीले है। ए अब त यति धेरै बेकुफ पनि नसोच्नुहोस् न जनतालाई, त्यति धेरै फल सिलिङमा राखेका पैसाहरू मात्रै त्यो त देखिएको हो, जति त्यहाँ पैसा थियो त्यो त चुपचाप कतिजनाले गायब गरे। त्यहाँ भेटिएका घर गहना, महँगा महँगा सामान, सुनहरू, चाँदीहरू त हिराहरू, एउटा हिरा देखियो जसको मूल्य कुनै आकलनै गर्न सकिँदैन। नेपालको विकास या ऋणका लागि काफी छ त्यो, जुन नेपाली जनतालाई बोकाइएको ऋण तिर्न काफी छ त्यो डायमन्ड, त्यो हिरा। अब एआईले बनाएछ। अब यति बेकुफ हामी नबनौँ, जनता जाग्नुपर्छ। र यो अन्तिम सहमति पनि कार्यान्वयन भएन। म सन्दर्भ यति धेरै हाम्रा विगतका 3 वर्षका पीडाका इतिहास तपाईहरू समक्ष प्रष्ट हामीले राख्यौँ। यो यथार्थ हो, कुनै परिकल्पना गरेको चिज होइन। एक एक स्क्रिनमा तपाईहरूले ब्याकग्राउन्डमा पनि यो समयका हरेक गतिविधि पनि हेर्न सक्नुहुन्छ र आइरहेका छन्, हेरिरहनु भएको छ पनि। अब त अति भयो भगवान, पापले पराकाष्ठ गर्यो, पाप हाबी भयो, यसको अन्त्य पशुपतिनाथले गराएरै छोड्छन् भन्ने लागेको थियो। एउटा कोठामा बसेर यति धेरै म रोइरहेको छु। मेरो पनि आफ्नो पर्सनल जीवन छ, सधैँ आन्दोलन भनेर हिँडिराख्न सक्ने अवस्था पनि त हुँदैन। कमाएको सिद्धियो, 30 लाखसम्म मैले कमाएको पैसा सिद्धियो आन्दोलनमा, अभियानमा हेर्दा। अब मैले कमाउने अवस्था, मेरो न्युज यो क्राइम टिभी तपाईँहरूले हेर्नु भएको छ, यति फेमस थियो, आज मेरो भ्युअर्स हेर्ने हो भने जिरो छ। तपाईँलाई म के बुझाउन चाहन्छु भने यति धेरै सङ्घर्ष र पीडाहरूका बावजुद हामी 36 महिनापछि आज सरकार बनेको छ। 23 गते मलाई पनि रबर बुलेट लाग्यो, सहकारी एउटा पीडितको पनि घोडा नै गोलीले छेदविच्छेद गराएको छ भने बल्ल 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 अहिलेको प्रधानमन्त्री सुशीला कार्कीज्यूसँग भेट भएको छ। यसका लागि मेहनत अहिलेका जेनजी पुस्ताले जन्माएको जेनजी संयोजक मिराज ढुङ्गानाले धेरै पहल गर्नुभयो। उहाँ भाइ र मेरो सहमति भएको छ। नागरिकको समस्या समाधान यदि हामीले गरेनौँ भने जन्मिनुको कुनै अर्थ छैन भनेर हामीले कसम खाएर एकसाथमा अगाडि बढिसकेका छौँ भने तुरुन्तै तत्काल लामो समयदेखि मैले फलोअप गरिरहेको थिएँ। पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठज्यूले पनि पहल गर्नुभयो र तत्काल अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीज्यूसँग क्याबिनेटमा बैठक भएपछि केही सकारात्मक कुराहरू आए। उहाँले ठाडो आदेश दिनुभयो कि साग सिस्नो बेचेको, भाँडा माझेर जम्मा गरेको बचत रकम अपचलन गर्न पाइँदैन, यसलाई तत्काल डिभोर्स गरेर नाटक गरेर बस्ने सहकारी सञ्चालकहरूको सबैको सम्पत्ति जफत गरौँ, कानुन छैन भने अध्यादेशद्वारा ल्याउँ, यसको समाधान गरौँ भन्नुभयो। म पनि भावुक भएँ र मैले त्यहाँ सिधै भने, जुन मुख्य सचिव, सहकारी मन्त्रालयका सचिव मन्त्री सिन्हाजु अहिले जो जिम्मा पाउनु भएको छ, समस्याग्रस्त व्यवस्थापनका अध्यक्ष र सहकारी समस्या हेर्नका लागि मन्त्रालयमा सहसचिव जो कोइराला जो हुनुहुन्छ, ठाडो उहाँहरूबाट समाधान हुँदैन भनेर भनेको छ। राजनीति नियुक्ति तुरुन्त खारेज हुनुपर्छ। समस्या समाधानका उपाय हामीसँग छन्। यो आन्दोलन मात्र होइन, समस्या समाधानको उपाय हामीसँग छन् र 364वटा सहकारी अझै पनि पीडामा छन्। यसको समाधान सरकारले गरोस्। 2.75 खर्ब रकम सरकारले तुरुन्तै समस्या समाधान गर्यो भने यो देशको भविष्य सुध्रिन्छ भन्दै यहाँहरू समक्ष म आज किन यसरी आज यी कुराहरू भनिरहेको छु भने विगत र अहिलेसम्मका भएका गतिविधि यहाँहरू समक्ष राखेको छु। यदि काम गरिएन भने तुरुन्त हामी फेरि आन्दोलनमा जान बाध्य हुनेछौँ भन्दै यहाँहरूले सक्दो यो समाचार सेयर गर्नुहोस् र भर्खरै आएका समाचारहरू प्रधानमन्त्री सुशीला कार्कीज्यूले बोल्नु भएको कुरा म कुशलभ केसी क्याबिनेटमा बसेर मसँगका हाम्रा सल्लाहकार उज्जवल सत्याल र हाम्रा प्रतिनिधि पहल सिंह केसी र जेनजी घाइते सहित हामी गएर क्याबिनेटमा राखे पश्चात अब केही सकारात्मक कुरा आएको छ। तर बोली र सहमतिले विगतमा हामीलाई धोका दिएका कारणले गर्दा म यी सबै कुराहरू किन भन्दैछु भने त्यसरी धोका नहोस्, फेरि हामीलाई आन्दोलनमा जान बाध्य नबनाइयोस् भन्दै आग्रह गर्न चाहन्छु। आशा भरोसा छ, तर न्याय नपाएसम्म विश्वास गर्न गाह्रो छ भनेको किन हो भने काम गरौँ अनि हामी खुट्टा ढोक्छौँ र सरकारको समर्थनमा आउनेछौँ। दीपावली तथा छठको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, नमस्कार।